सहयोग मैले त युट्युबमा देखेँ, धेरै टिकटकमा देखेँ।
मको भटेको नापेका जाल मको फलसामान त
16, अन्जुलीमा रहेको माटो 17,313,
ओ ल,
बाली बोकेको महिलाको घन्टी 14,203 प्राप्त गरेको छ।
सम्पूर्णमा गुड मर्निङ, नमस्कार। प्रत्यक्ष मतगणना सकिए पछाडि चाहिँ अहिले समानुपातिक मतगणना हुँदैछ र निकै सुनसान छ। हिजोसम्म चाहिँ थुप्रै हाम्रा भनौँ न समर्थकहरू हुनुहुन्थ्यो र यहाँनिर प्रत्यक्षतर्फ मतगणना भइरहँदा भने आज चाहिँ निकै सुनसान अवस्था मैले देखिरहेको छु। बिहानैको समय भएर पनि होला सायद। र यसै गरेर सभागृहको अवस्था चाहिँ अहिले यस्तो छ र हाम्रो समानुपातिक मतगणना भइरहँदाखेरि यहाँनिर हाम्रो नानाहरू पनि यहाँनिर आएर बसिरहनु भएको छ। र यसै गरेर समानुपातिकको मतगणना भइरहेको अवस्था अहिले जानकारी गराएँ तपाईँहरूलाई र केही समय पछाडि मत परिणाम आउनेछ। यहाँनिर चिया
खाउँ न।
यो
खाँदै हुनुहुन्छ।
हाम्रो मेयर साहबको
घरको मिठो छ।
हिजो यो हल होइन भरि भराउ थियो होइन, आज सुनसान छ।
हाम्रो मेयर साहब तपाईँको पर्छ।
आज सुनसान।
किन किन
आज चाहिँ अब अब ढुक्क भइएर होला हौ।
सबैजना घर सुत्नु आराम गर्नु जानुभएको छ होइन?
तर पनि हाम्रो समानुपातिको हुँदैछ।
पिलो भएर आएको।
अनि यहाँ भाइहरू रातभरि खटेर गलेर सुतेका छन्।
तालिम। मलाई तालिम गराउनु
अनि के छ त प्रसाद हाम्रो चाहिँ
म चाहिँ राति नै उठेर चिया ल्याइदिएँ भाइहरूलाई, चिसो लागेर।
चल्दैछ। ऊ समानुपातिक 14,000 पुगिसक्यो
ए
14,000। ल
यसको पनि लिनुहुन्छ?
मेरो गुरु हो उहाँ चाहिँ।
मैले किनिदिनु पर्ने
ए ए ए
हाम्रो प्रसाद दाइ आज रातभरि हुनुहुन्छ?
रातभरि 21 गतेदेखि
ए र के छ अब हिजो त यहाँनिर हल पनि भरि भराउ थियो, आज त 4-5 जना मात्रै हुनुहुन्छ होइन?
होइन, अहिले आउँछ एकछिनपछि। राति चाहिँ 10-15 जना थियौँ,
नखानु
हजुर,
बिहान घर गएछ, फ्रेसहरू भएको छ, अब आउँछन् फेरि 10 बजे।
भनेपछि अहिले समानुपातिकको मतगणना हुँदैछ होइन, कति पुग्यो
अहिलेसम्म हाम्रो चाहिँ, हाम्रो मात्रै भनौँ होला, 14,000 कता पो छ हौ, 14,761 भएको होइन यो त, ए 14,761 भएको छ अहिलेसम्म।
अहिलेसम्मको? अरूको केही जानकारी छ?
अरूको यो हाम्रो राजसभाको 12,000मा छ, बाँकी त्यही 200-400 200-400 छ अरू चाहिँ।
भनेपछि अब कतिखेर अनाउन्स हुन्छ त? कतिखेर यो कति बजे बजे भएको छ?
अब आधा घन्टामा फेरि अर्को अनाउन्स हुन्छ। दुई दुईवटा वडा त्यो एकैचोटि कम्बाइन भएर गर्दैछ, त्यसलाई कम्पाइल गरेर फेरि 1 घन्टा 1.5 घन्टाको बिचमा चाहिँ एनाउन्स गरिरहेको छ।
ए हजुर,
आज बेलुकासम्ममा चाहिँ समानुपातिको चाहिँ फाइनल हुन्छ, बेलुकासम्म हुने चान्सेस छ।
बेलुकासम्म हुन्छ। भनेपछि अहिलेसम्म कतिवटा वडा गरिसक्नु भएको छ?
हिजो रात अहिलेसम्म हाम्रो 12-13 भइसक्यो, आधा जस्तो छ अब।
13वटा। त्यो अब आधी जस्तो छ होइन, जम्मा 27 वडामा होइन?
हजुर, 27 वटामा 12-13वटा भयो, 13 थोरै
कति कति वडाबाट कति कति आयो त्यो हजुरलाई थाहा छ?
अलिकति छ, थोरै राखेको छु, 14 थुप्रो छ हो, छनु त के थोरै कुरा चाहिँ भनिदिन्छु ल।
हुन्छ।
ल, समानुपातिकमा हाम्रो धरान 1 र 2बाट वडा नम्बर 1 र 2बाट हाम्रो माटोलाई 468, घन्टीलाई 1852, सूर्यलाई 180, रुखलाई 405, तारा 77।
अब बेलुकाको सुरु गर्नु भनेको बिहानको। अब कति बजी आउनुहुन्छ? म यता आइरहेको छु सभागृहमा। चिया
3 र 4बाट फेरि वडा नम्बर 3 र 4बाट माटोलाई 1259, घन्टीलाई 1196, तारा 237, रुखलाई 271, सूर्यलाई 290 छ।
सेवाहरू चिया लिएर आइरहेको छु यहाँ।
अनि यसै गरी हाम्रो चाहिँ यहाँबाट वडा नम्बर 7बाट चाहिँ फेरि छ माटोलाई 468, घन्टीले ज्यादा लिड गरेको छ 1852, तारा 77, मेन मेन मात्रै छ अहिलेसम्म। 5को छ फेरि यहाँ, 5को मैले भनेँ
5को भन्नुभएको छैन
वडा नम्बर 5बाट माटोलाई चाहिँ 2696, घन्टीलाई 797, वडा नम्बर 6बाट माटोलाई 924, घन्टीलाई 1490, वडा नम्बर 8बाट माटोलाई 1351, घन्टीलाई 660। अहिलेसम्मको डाटा यति छ टोटल।
अहिलेसम्मको डाटा है। ल भनेपछि दाजु हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हजुर, thank you, thank you.
हामीले प्रत्यक्षतर्फ
तपाईँलाई पनि एका बिहानै आएर हाम्रो रिपोर्टिङ गरिदिनु भयो, सबसे फर्स्टमा आउने मिडिया तपाईँ सुनसरी अनलाइन पऱ्यो। Thank you so much तपाईँलाई पनि।
ल हाम्रो प्रत्यक्षतर्फ भनेपछि हाम्रो जित भइसकेको छ होइन। विजय र्यालीहरू कहिले मनाउने के छ?
ए विजय र्याली अहिले हाम्रो 8 बजे त्यहाँनिर प्लानिङ मिटिङ छ, आज बेलुका सकेर भोलितिर गर्नुपर्छ भनेर मैले साथीलाई सल्लाह दिएको छु।
समानुपातिक सकेर मात्रै विजय र्याली गर्नुहुनेछ।
समानुपात सकेर मात्रै विजय र्याली गर्ने भन्ने छ।
के छ त अब होइन, सबैतिर तपाईँहरूको होइन अब जित्छु भन्ने एउटा थियो, तर सुनसरी क्षेत्र नम्बर 1 इलाम भोजपुर मात्रै भयो होइन, 3 सिट आयो भनौँ न होइन।
अलिक चार्ज हुनेवाला चान्सेस छ, तर जति नै सिट आए पनि अब यस्तो छ, अब हाम्रो
हजुर।
समय अलिकति छोटो भयो।
भनेको नयाँ नयाँ होइन सङ्गठन विस्तार गर्नु पाएको छैन। अब 100 दिन पनि नगर्दाको यो चुनावी माहौल जाँदाखेरि हामी जनतासम्म पुग्न सकेन, जनतासँग हामी सहकार्य गर्न नसकेको हो, त्यो भन्न चाहन्छु म सबैलाई।
भनेपछि अबको 84मा तपाईँहरूको भव्य तयारी हुनेछ
84 स्थानीयमा हाम्रो ग्रास लेभलबाट तयारी गर्छौँ होइन। मेयर साहबको कल आएछ है। हजुर साहब, 13 वडासम्म पुग्यो, अब बेलुकासम्ममा फाइनल हुन्छ साहब।
दाजु होइन।
एकछिन।
हजुर, अन्तमा होइन देश विदेशबाट हेरिरहनु हुने र हाम्रो सम्पूर्ण मतदाताहरूलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो पालि हाम्रो फर्स्ट एक्सर्साइज हो होइन, र यो पालिको हाम्रो जित कम्ती भए तापनि होइन, थोरै धेरै हुँदैन होइन, यो सबैको जित हो। र जति पनि हामीलाई भोट दिएर यहाँसम्म हामीलाई साथ सपोर्ट गर्नुभएको छ उहाँलाई हाम्रो सम्पूर्ण टिमबाट हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। Thank you.
हुन्छ, हस्, thank you दाजु। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ एकदमै होइन समाजसेवी हाम्रो कमला नाना, उहाँ पनि चिया लिएर आउनु भएको छ।
कति हजार आयो? 7,000 आयो।
भनेपछि नाना तपाईँ पनि बिहान बिहानै चिया लिएर होइन यहाँहरूलाई सहयोग गर्नुभएको छ।
नमस्ते सेवारो।
अब
हजुर, सेवा नमस्कार।
यहाँ भाइहरू चाहिँ अब एकदमै रातभरि चिसो ठाउँमा बस्नुहुन्छ होइन। अनि अब भित्र ढट्टामा पनि बिजी भएर भित्र केही खानुको अब टाइम हुँदैन।
भोलि गर्नुपर्छ होला। आज यहाँ समानुपातिक गरिसक्यो,
त्यसैले हामीले हिजो बेलुका पनि खाना यहाँबाट खुवाउँदा घरमा झन्डै 11 बजे पुगिन्छ।
समानुपातिक आज सकिहाल्नु छिटो छिटो ल।
र बिचरा यहाँ भाइले फेरि 4 बजे नै पानी ए चिया दिदी भन्नुभयो।
भोलि समानुपातिक गर्न गएको छ, त्यहाँ कटिङ भएर हाम्रो पनि गर्ने छ, सकेर मात्रै गर्ने, भोलितिर मात्रै प्लानिङ छ।
चिया चाहिन्छ पनि, किनभने यहाँ अब यस्तो हावामा सुत्नु भएको छ है। अनि त्यही भएर बिहानै नसुती नसुती यसो ल्याइदिएको नि।
हजुर
अब दिउँसो त अरूहरूले पनि ल्याइदिन्छ होला होइन।
हुन्छ
अब मैले चाहिँ कन्टिन्यू यो भनौँ न चुनावको यो उसमा यो के अरे सभागृहमा जुन दिनदेखि यो
हुन्छ दाजु, हुन्छ दाजु, सेवा सेवा।
7,000 भयो जस्तो दुईमा होइन,
काउन्टिङ भयो नि, त्यहाँदेखि चाहिँ मैले उहाँ रात दिन राति खट्ने भाइहरू बहिनीहरूलाई चाहिँ खानाको व्यवस्था गरिरहेको छु।
अमेरिकातिर।
समीक्षालयले नै गर्नुभएको छ होइन। तर जस अब खटेपछि अलिअलि चिसोको मौसममा यसो अलिअलि ल्याउने काम चाहिँ गर्दैछु। अलिकति गाह्रो चाहिँ हुन्छ र पनि यहाँ पनि खट्नु पऱ्यो नि त। त्यसकारण आज हाम्रो बिहानको टाइम चाहिँ लास्ट हुन्छ होला यहाँ सभागृहमा।
र अब हामीले जिति पनि सकेका छौँ होइन सुनसरी क्षेत्र नम्बर 1बाट, कतिको खुसी हुनुहुन्छ?
हजुर, ए सुरुवात एकदम धेरै होइन, हामीलाई धेरै
हजुर।
नमस्कार सर।
दुःख लागेर हामी चाहिँ धेरै होपलेस भएको थियो स्टार्टिङ टाइममा।
हामी यहाँ बुथमा ड्युटी त अहिले आयो,
हामी यही ठाउँमा चिया लिएर आएको थियौँ बिहानै, यस्तै बिहानै, योभन्दा पनि बिहानै।
अनि हाम्रो हेलो
अनि त्यतिखेर यहाँ हामी सत्य प्रसाद भाइ अनि बाङदेल भाइ थाकेर सुत्नु भएको छ है। बात माऱ्यौँ, अब खै हौ भन्दाखेरि फेरि थुप्रै छ नआत्तिनु भन्ने कुरा भयो। र बाहिर साथीहरूले पनि धेरै सहयोग गर्नुभएको, सरिता लिम्बू, युमा लिम्बू, हङकङबाट चाहिँ
कता छ कता
सरिता सुब्बा धरान 13को धेरै उहाँ चाहिँ फोन नै म अब हेर्दिनँ भन्न थाल्नु भएको थियो। पछि अब जस केही आशा भएपछि धेरै खुसी हुनुभएको छ उहाँ।
4-5देखि
हजुर
केही चाहिँ
वडाबाट बढ्दै गयो होइन।
हजुर, अब यति दुःख गर्नुभयो, म त के होला भनेर।
दुई पिँढी 7-8 हजार चाहिँ आयो भन्ने त्यसो हल्ला सुन्दैछ है।
हुन त अलिकति गाह्रो पनि भयो सरलाई अब यो चुनावमा चाहिँ यसरी होइन, धेरै नै कम्पिटिसन एकदमै धेरै भयो हुँदा पनि उहाँले जित्नुभयो। विभिन्न ठाउँबाट पनि जित्नु भएको छ र हामीलाई अलिकति होइन परिवर्तन हेर्न मन लागेको थियो।
ए
अब हामीलाई त्यही भएर हामी खुसी छौँ। सबै देश विदेशमा पनि सबै खुसी छ यतिखेर है।
हजुर
अझै अब हाम्रो 84मा चाहिँ नगर होइन वडाहरू
साथीहरू पनि अब गइ भर्खर भर्खर
जिल्ला प्रदेशहरू सबैबाट।
चाहिँ एकदमै जिल्ला प्रदेशहरू केन्द्रहरू सबैजना एक्टिभ भएर हाम्रो मेयर साहब जस्तै निस्वार्थ पारदर्शी र यसरी नै खटेर अझै देश विकास गर्नुपर्छ सबैलाई होइन।
हजुर ठुलो बेङ्गलोरमा म
त्यो थाहा भएको कुरा पनि हो, गर्नु पनि हुन्छ होला। र अब हामीले अझै व्यापक होइन पछि बनाउनुपर्छ भनौँ न, एउटा माटोको चाहिँ होइन समूह एकदमै दह्रो भएर देशमा केही परिवर्तन हुन्छ होला भन्ने सानो आश चाहिँ लागेको छ।
रामसँग गर्नु आइहाल्छु यो हजुर।
आश छ।
आश छ।
नपिसा एक मिजी घामी चौसो मखा तो और भेटा नक्सिन भन्छ मुम्बई लगा लो।
ल हुन्छ नाना, हस्, thank you, धन्यवाद तपाईँलाई। र देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई होइन के भन्न चाहनुहुन्छ?
देश विदेशबाट सम्पूर्ण उहाँहरूकै साथ सपोर्टबाट नै अहिले होइन, जे होस् उहाँहरूले पनि वहीँ बसेर पनि होइन आर्थिक सहयोग गर्नुभयो होइन।
खमा अब सेला मात्रै अब अब के चुकमा लाउँछ कि आया लङ्सेर फेरि भेला है नखाइ सुक्सा। हजुर, ल ल
र हाम्रो यहाँ नेपालमा भएको भनौँ न विभिन्न ठाउँ धरान नगर सबैले नै हामीलाई रात दिन त्यो पानी झरी जुकामा पनि आएर दिनरात खट्नुभएको हाम्रो श्रमदाता सम्पूर्णले हाम्रो अब होइन, अब मेयर भन्न मिल्दैन, अब उहाँ चाहिँ के पो भन्नुपर्छ होइन,
हजुर, ल ल ल। हेलो, ओ नमस्कार हजुर, नमस्कार।
पूर्व मेयर,
होइन हजुर, अहिले नै हो त्यो खास मगन कि
पूर्व होइन
अहिले चाहिँ
हाम्रो
अहिले त
सांसद, अहिले चाहिँ सांसद।
बाटोमा छोडी जाँदा हो त म बाटोमा पो खेल्ने फन साचा बेला हो।
अहिले सांसद हुनुभयो है, उहाँको अभियानमा भनौँ न। र हामी अहिले खुसी छौँ, जो सबै भएर चाहिँ हामीले यो ठाउँमा आइपुग्यौँ होइन।
हो त नपुसा उसमा छु सभा घेरामा बुथमा हाम्रो सर
र उहाँ विदेशबाट पनि धेरै सहयोग, मैले त युट्युबमा देखेँ, धेरै टिकटकमा देखेँ, विदेशबाट मलेसिया होइन, मलेसियादेखि लिएर दुबई, कतार, हङकङ विभिन्न ठाउँबाट चाहिँ भोट दिनु आउनुभयो।
मको भटेपुल नपेला जाल मको फल्छ तु म फल्छ बेपार म फल्छ भटेपुलमा नपुग्नु फल्छ त फाटे पार मको मेथी त इता चर्च म भन् नपुग्न म बायाला तो आमाछि
कति दुःखले त्यत्रो प्लेन टिकट आफ्नै पैसाले काटेर आउनुभयो।
मन भटेपुल पर्दैन कि लुम्पा मुक्का थाइलो मको पेट्रोल पम्प थियो बायाँपट्टि दाहिनेपट्टि पेट्रोल पम्प सिधा नपुग्नु पाउँ आमाछि।
एउटा इतिहासमै यो एउटा होइन लेखिने भयो नि त। त्यस्तो ठाउँबाट आफ्नो खर्च तिरी तिरी उहाँहरू आउँदाखेरि त हामीलाई पनि एकदमै होइन कस्तो भयो नि त, मनमा एकदम कति माया रहेछ उहाँहरूको
हजुर, दरबार माथिल्लोपट्टि मको
देशको।
नेपालप्रति भनेर, देशप्रति होइन।
फल्छ पुतला छ कि त म फल्छ जाति म फल्छ चर्च नि त म दाहिनेपट्टि पेट्रोल पम्प छ, म बायाँपट्टि ममना
अनि कस्तो फोन आएको उहाँहरूलाई देश विदेश सम्पूर्णलाई चाहिँ म त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म नजिक आँगा हो त खम थाहा नि।
हुन्छ, हस्, thank you, धन्यवाद।
फोन गरेको होइन, धरानबाट चाहिँ जो जसलाई हाम्रो होइन यसरी मेयर साहबलाई भोट दिनुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जे होस् एउटा नयाँ सरकार माटोको लागि तपाईँ धरानवासीहरूले धेरै तपाईँहरूले भोट दिनुभएर हामी एकदमै तपाईँहरूप्रति चाहिँ आभारी छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सेवाहरू नमस्ते भन्न चाहन्छु।
धरान उपमहानगरपालिका 1 नम्बरदेखि 14 नम्बर वडाको र शिक्षा सदन माविको मत गणना सम्पन्न भएकोले हामी मत परिणाम सार्वजनिक गर्न गइरहेका छौँ। जम्मा खसेको मत 43,800, त्यसमा कुल सदर मत 42,454, कुल बदर मत 1,343। अब सूर्य, त्यसमा सूर्यले 3,024 प्राप्त गरेको छ हालसम्म, रुखले 2,511 प्राप्त गरेको छ, पाँच कुने तारा 1,955 प्राप्त गरेको छ, घन्टी 14,203 प्राप्त गरेको छ, हलो 1,272 प्राप्त गरेको छ, ढल्केको छाता 125 प्राप्त गरेको छ, लाउड स्पिकर 26 प्राप्त गरेको छ, मादल 142 प्राप्त गरेको छ, त्यसै गरी गिलास 18, खुलेको एकल आँखा 22, दुई हात जोडेको नमस्कार 23, कुखुराको भाले 47, जग 6, पन्जा छाप 18, डोको 65। त्यसै गरी हँसिया र तारा 9, कमलको फुल 11, गिटार 33, घर 18, हँसिया 4, दायाँ हातले समातेको मसाल 11, भित्ते घडी 7, बाँसुरी
हेत्तेरिका के हो
भएन।
हेलो बाँसुरी हेलो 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 बाँसुरीको 756, गैँती 10, दापसहितको खुकुरी 124, तुलसीको मठ 11, मान्छेको काँधमा बोकिराखेको ढुङ्गा 59।
नम्बरको हालत यस्तो छ।
हेलो हेलो मान्छेको काँधमा बोकिराखेको ढुङ्गा 59 गोलाकारभित्र शङ्ख,
भएन।
हेलो, गोलाकारभित्र शङ्ख 12, वज्र 5, उडिरहेको माउरी 3, काखमा बच्चा लिएको आमा 16, अन्जुलीमा रहेको माटो 17,313,
ल
बाली बोकेको महिलाको आकृति 13, त्रिशूल 7, घोडा 4, गोलो घेराभित्र दुई पात भएको गुलाब 28, गाढा निलो कलरको आकारको 24 किलाको चक्र 56, हात मिलाएको 92, चापाकल 6, त्यसै गरी चिठी 5, ओदान 3, रथ 22, बलिरहेको दियो 20, बस 5, 5 मुख्य रुद्राक्ष दाना 95, करुवा 3, सडकोड 47, तकिया 110, गोलो घेराभित्र पानीको बोतल 16, खुला किताब 2, श्रीवत्स समृद्धिको प्रतीक 16, मोबाइल 10, 2 औँला खुलेको 3 औँला बन्द भएको हातको आकृति 8, जगर भएको सिंह 2, डुङ्गा 10, भैँसी 7। धन्यवाद।
ल, दर्शक महानुभावहरू, भर्खरै तपाईँले सुन्नुभयो समानुपातिकको मत परिणाम यहाँनिर सुनिसक्नु भएको छ। अहिलेसम्मको हाइएस्ट चाहिँ माटो नै रहेको छ र फेरि पनि अर्को अपडेट लिएर आउनेछु। यति भन्दै बिदा माग्न चाहे। हस्त नमस्कार। मा छौँ हामी र एकजना हाम्रो दाजु हुनुहुन्छ। दाजु नमस्कार, तपाईँको घर धरानै हो कि कता हो?
नमस्कार, म चाहिँ इटारी तरहरा हो मेरो घर चाहिँ।
इटरी तरहरा। हजुर,
हजुर
के छ त आज धरानमा आउनुभएछ, के विशेष कामले आउनुभयो कि अनि त्यो पनि मतगणना स्थलमा आउनु भएको छ?
हजुर, विशेष काम भन्दा पनि अब यहाँ हाम्रो धरानमा अब यसो साई जस्तो भनौँ हामी है, अनि यहाँ चाहिँ अब हाम्रो श्रम पिता भनौँ, उहाँ चाहिँ मेरो भाइ पनि हो।
हजुर।
यसले गर्दा अनि सबै हजुरहरूलाई पनि एउटा हौसला होस् भनेर हामी पनि इटारीबाट आएको। अनि यहाँ म हजुरले प्रश्न सोधिहाल्नुभयो, त्यो धानमा सबै जनताले के भन्न चाहन्छु भने सबैजनालाई जति पनि उठ्नु भएको थियो उम्मेदवार, उहाँहरूलाई सबैजनालाई मेरो नमस्कार छ है। अनि त्यसमा हामी जति पनि धानवासीले हामीले भोट दियौँ हाम्रो नेताहरूलाई अथवा भनौँ उम्मेदवारलाई, उहाँहरूलाई चाहिँ हामी उम्मेदवारहरूभन्दा पनि धाने जनतालाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट है। धाने जनता जितेको हो होइन त, हामी चाहिँ उम्मेदवार जितेको हो, धाने जनता जितेको हो। उम्मेदवार भनेको त को हो त? जनता हो नि सबभन्दा ठुलो कुरो त होइन। त उहाँ जनताहरूलाई सबै सबै मेरो धन्यवाद छ, नमस्कार छ। अनि यो पनि भन्न चाहन्छु, जति पनि हाम्रो उम्मेदवार थियो श्रम सांस्कृतिक पार्टीको उम्मेदवारहरू, उहाँले भन्न चाहन्छु त्यो उहाँले भोट हामीले नमा हेऱ्यौँ, धेरै धेरै दिन जनताले दिनुभएको थियो भोटहरू, त्यसमा उहाँलाई पनि मन डर नगर्नु भन्न चाहन्छु उहाँहरूलाई होइन। हामी
भनेपछि निकै मतले के अरे अगाडि बढिसक्नु भएको थियो
बढिसकेको थियो उहाँ हाम्रो चाहिँ हामीले हेऱ्यौँ उता इलाम ताप्लेजुङ अनि यो उदयपुरमा हामीले हेऱ्यौँ होइन।
उता धनकुटा।
हजुर, धनकुटातिर पनि उहाँहरू कम्ती मात्रामा हार्नुभयो र मेरो तर्फबाट उहाँ पनि विजय भएको बराबर जस्तो लाग्छ क्या। त्यो कोही स्थान अब 20-25 हजारले हार्नु भएको छ, 30-35ले, त्यो केही होइन होइन। र उहाँलाई पनि मनोबल कमजोर नपाओस् भन्न चाहन्छु होइन। त्यही हो, प्रतिस्पर्धा हो यो, कोही अब अलिकति एक दुई पार्टीले जितिन्छ हारिन्छ होइन। र जति पनि हाम्रो उम्मेदवार जित्नुभयो, अब हाम्रो जति यहाँनिर जितेर जानुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
मेरो फ्यामिली बहिनी
अब हाम्रो चाहिँ पूर्वको क्षेत्रको अब हाम्रो श्रम संस्कृति पार्टीको अब 3जना मात्रै दिएको श्रम संस्कृति पार्टीको उम्मेदवारहरू, त्यसमा हामीले जति चिताएको थियौँ त्यति अलिकति भएन, त त्यसमा केही छैन होइन।
महेन्द्रजी नमस्कार। के हो तपाईँको?
जति पनि हाम्रो उम्मेदवारले जित्नुभयो उहाँले सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि अब यो हाम्रो धरानमा धेरैजनाले चिताएको थियो कि यहाँ चाहिँ धेरै हाम्रो धेरै नै अब कमसेकम पनि 10-15 सिट चाहिँ आउँछ भन्ने चाहिँ सबै हाम्रो विचार थियो, सबैले भन्नुभएको थियो।
कति आयो वर्ष?
तर भए त पुगेन, त्यसमा केही छैन, त्यो
कति आयो तपाईँको?
केही छैन।
जनतामाथि हुन्छ। जनताहरूको अब उहाँको चाहिँ इच्छाको कुरा हो, तपाईँ हामीले भएन, आफ्नो चाहिँ अधिकारको कुरा हो होइन। त्यसमा जनतामाथि हुन्छ, हामी के होइन।
कति आयो तपाईँको?
अब यो भोटमा सबैलाई यस्तै भइगयो। तर अब आउँछ थुप्रै छ, थुप्रै छ।
फेरि पनि अर्को होइन चुनाव 84 छ।
अब 84 छ, अब यो के अरे त्यहाँबाट अब 5 वर्ष हुन्छ।
कति आयो तपाईँको?
त्यो बेला चाहिँ हामी आशा छ जनताहरूले चाहिँ धेरैभन्दा धेरै सलाम सांस्कृतिक पार्टीलाई चाहिँ भोट दिएर हामी अगाडि बढाउनुहुन्छ भन्ने एउटा आशा छ हामीलाई होइन।
छैन पुरा, म त मतगणना गर्ने पैसा छु।
र अहिले चाहिँ अब त्यही भयो, चिताउती भएन र पनि जे भयो त्यसमा सन्तोष गर्नुपर्छ हामीले। अनि धानवासीलाई भन्न चाहन्छु, हाम्रो 8492ले हाम्रो हर्क साम्पाङलाई जिताउनु भयो, उहाँहरूलाई धन्यवाद, एकदम धन्यवाद दिन्छु उहाँलाई चाहिँ है। मैले है एकदम त्यति भन्नु चाहेन है।
एकदमै हुन्छ, हजुर हुन्छ, हस्, thank you, धन्यवाद।
त्यहाँ सुन्छ पो होला।